तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ।
ज्ञानेन्द्र शाहीले बोलेको कुरा सही थियो या गलत थियो? जुन प्रधानमन्त्री बालेन
होइन, उहाँले बिल्कुलै कस्तो भने गलतै कुरा राख्नुभयो। किनभने उहाँलाई चित्त बुझ्दैन भने विदेशमा गएर अब सामाजिक सञ्जालमा आएर भन्नुभन्दा उहाँसितै प्रत्यक्ष भेटेर अथवा चाहिँ संसदमै सदनमै कुरा राख्दा अझै उचित हुन्थ्यो होला।
सदनमै।
अब किन उहाँले विदेशमा गएर, अब अरूको देशमा गएर त्यहाँ त अन्य मिडियाहरू अन्य विदेशीहरूले नि हेरिरहेको हुन्छन्। आफ्नो देशको ऊ चाहिँ विदेशीलाई चाहिँ सुनाउनु हुँदैन।
अहिले के छ भने ज्ञानेन्द्र शाहीले जापानमा गएर रक्सी खाएर राति फेसबुक लाइभ मार्फत चाहिँ सबै नेताहरूलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई चाहिँ मन परी मुखमा जे आए त्यही छाडा बोले भनेर चाहिँ अहिले यति बेला चाहिँ ज्ञानेन्द्र शाही चाहिँ यति बेला विवादमा तानिएका छन् के।
विवादमा अब बोल्दाखेरि वरिष्ठ नेताहरू केही विचार नपुर्याई बोल्दाखेरि विवादित हुनुहुन्छ होइन। कुनै पनि विषयहरू बोल्दाखेरि
ज्ञानेन्द्र शाहीलाई तपाईँले के भन्न चाहनुहुन्छ? यसरी बोल्नु ठिक?
ज्ञानेन्द्र शाहीलाई मैले पहिला नै राम्रो मान्छे, उहाँलाई एकदमै राम्रो मान्ने मान्छे हो। म पनि उहाँको पहिला समर्थक नै थिएँ भन्नाले के सपोर्ट के। अब उहाँले विगत पछि केही अब बोलेका कुराहरू अलिकति सामाजिक सञ्जालमा पनि अलिकति नकारात्मक पक्षले आलोचना भइरहेछ।
आलोचना भइरहेछ।
तर हामी सबै नेपाली हो। तर यदि चाहिँ चित्त नबुझेको कुराहरू छ भने प्रत्यक्ष भेटेर राम्ररी सहकार्य गरेर नै त्यो विषय उठान गर्नुहोला जुनसुकै पार्टीका माननीयहरू। अब
तपाईँले के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाहीलाई चाहिँ यस भिडियो मार्फत तपाईँले के भन्न चाहनुहुन्छ? के छ सन्देश तपाईँको?
होइन, गलत अभिव्यक्तिहरू गलत कुराहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ गर्नु हुँदैन।
हो।
किनभने आफ्नो हामी 3 करोड नेपाली जनताले दिएको भोटले 2/3 सरकार भयो। जनतामै सबै कुरो निहित छ।
हजुर।
हाम्रो पुर्खाले जोगाएको यो देशलाई माया गरौँ। हिजो पनि हाम्रो चाहिँ राजाले पनि जनताले जे चाहियो त्यसैलाई नै स्वीकार गरेर आफ्नो चाहिँ पद, आफ्नो चाहिँ राज्य ऊ चाहिँ जनतालाई नै ग्रहण गर्नुभएको थियो। त्यसरी नै जनताभन्दा देशभन्दा ठुलो कोही पनि छैन र देशभित्रको जनता ठुलो। जनताले चाहे भोलि बिहान फेरि जुनसुकै परिवर्तन पनि हुनसक्छ। त्यही भएर गलत अभिव्यक्तिहरू अनि जनतालाई चित्त नबुझ्ने, जनताका समस्याहरू नबुझ्ने अब कामहरू गर्नु हुँदैन।
ओके। जस्तै ज्ञानेन्द्र शाहीले यतिसम्म भन्नुभएको छ कि उहाँले चाहिँ अब विदेशमा बस्ने नेपालीहरूलाई पनि अलिकति डोमिनेट गरेर बोलिरहनु भएको छ कि बेल्चा हान्न जाने।
होइन, यो कुरा गलत हो। किनभने नेपाली जनताले आफ्नै देशमा चाहिँ परिश्रम बगाउने एउटा वातावरण कहिले हुन्छ?
हो त, वातावरण छैन।
वातावरण नभइसकेपछि उहाँहरूले चाहिँ आफ्नो घरकोदेखि लिएर आफ्नो आफ्नो व्यक्तित्व विकास गर्नलाई केही पनि अलिकति आर्जन गर्छु, राम्रो एउटा देशलाई पनि रेमिट्यान्स भित्राउने काम उहाँहरूले गर्नुपर्छ भने उहाँहरूको विरुद्धमा बोल्न त हामीले हुँदै हुँदैन।
घर परिवार पाल्नको लागि विदेश जान पर्यो। हो। होइन, ज्ञानेन्द्र शाहीले त्यसरी बोल्नु भएको छ कि त्यही भएर उहाँ चाहिँ अहिले विवादमा तानिनु भएको छ।
अब नेपालीहरूले पसिना बगाएर उहाँ अरूको देशमा चाहिँ कति मेहनत गर्नुभएको छ, उहाँहरूलाई त एउटा इज्जत सम्मानले बोल्नुपर्छ होइन।
हो।
अब किनभने तपाईँहरूलाई कस्तो भने यो देशमा चाहिँ हिजो हाम्रो पुर्खाहरूले चाहिँ धेरै हाम्रो खनालले पनि लडेको भन्ने छ। म पनि खनाल हो यो देशको लागि। विभिन्न चाहिँ अब 125 जाति हुनुहुन्छ नेपालभरि। हामी 125 जातिलाई नै समर्थन गर्नुपर्छ। किनभने उहाँ हामी सबैको हिमाल पहाड तराई हामी सबै नेपाली, आम नेपाली।
हो।
हामीले चाहिँ हिमालको मान्छेले दुःख भयो भने पहाडकोले सहयोग गर्नुपर्छ, पहाडकोलाई दुःख पऱ्यो भने तराईकोले, तराईकोलाई दुःख पऱ्यो भने पहाडकोले, होइन।
ओके।
यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्छ।